Bips Media.
आदरणीय दर्शकवृन्द नमस्कार। बिप्स मिडियाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई हामीले विषयवस्तु बनाएर यहाँ समक्ष प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीले वाम गठबन्धन सम्बन्धीको सामग्रीलाई नै विषयवस्तु बनाएका छौँ। धेरै भएको छैन, वाम गठबन्धनमा वाम एकता भयो भनेर विभिन्न शीर्ष दलका नेताहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र तथा नयाँ शक्ति पार्टी एक भएको सन्देश दिए। यसबाट विभिन्न किसिमको हलचल पनि देशभरि पैदा भयो। राजनीतिक ध्रुवीकरण हुने विभिन्न आकलन पनि गरियो। त्यसै किसिमले कांग्रेस पार्टी पनि आफ्नै किसिमले लोकतान्त्रिक गठबन्धन बनाउँदै अगाडि बढ्नको लागि यही वाम गठबन्धनबाट उसलाई पनि प्रेरणा मिल्यो। आम सर्वसाधारणले पनि धेरै पार्टी हुनुभन्दा यसरी नै बरु एकीकृत भएर दुई शक्ति भएर लड्यो भने राम्रै हुन्छ भन्ने सर्वसाधारणहरूको पनि तर्क थियो। हुन त अझैसम्म पनि यो सम्भावना जीवितै छ, तर वाम गठबन्धन हुँदाको ताका नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने जस्तो सबै अधिकांश उम्मेद्वारहरू सूर्य चिन्हबाट लड्ने चाहिँ अब नहुने भएको छ। नेकपा माओवादी केन्द्रले आफ्नै गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्ह लिएरै जाँदैछ भने वाम एकताका बेला उद्घोष गरिएका डाक्टर बाबुराम भट्टराईले पनि आफ्नै पार्टीको चुनाव चिन्ह आँखा लिएर नै लड्ने आज निर्णय गरेका छन्। आज 27 असोज 2074मा नयाँ शक्ति पार्टी नेपालको संघीय सचिवालयको विस्तारित बैठकमा विभिन्न किसिमका निर्णयहरू गरेर एउटा वक्तव्य जारी गरिएको छ। उक्त बैठकका निर्णयहरू यस प्रकार छन्। गठबन्धनमा आबद्ध नेकपा एमाले र माओवादी केन्द्र साझा चिन्ह प्रयोग गर्ने सहमतिको मर्म विपरीत गएको हुनाले आगामी मंसिर 10 र 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नयाँ शक्ति पार्टी नेपाल आफ्नै चुनाव चिन्ह आँखा लिएर सहभागी हुने। संविधानको आधारभूत अन्तर्वस्तु गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशितालाई अस्वीकार गर्ने राजनीतिक पार्टीहरू व्यक्ति व्यक्तित्व बाहेक सबैसँग संघ र प्रदेश स्तरमा चुनावी तालमेल गर्ने, तालमेल भएको क्षेत्रमा बाहेक संघ र प्रदेशको सबै निर्वाचित क्षेत्रहरूको उम्मेदवारी दिने, यसअघि नै निर्णय भएका निम्न क्षेत्रहरूमा भने पूर्ववत निर्णय अनुसार नै उम्मेदवारी दिने। 1. डाक्टर बाबुराम भट्टराई गोरखा 2, 2 कृष्ण कुमार चौधरी कैलाली 3, 3 दानबहादुर चौधरी कपिलवस्तु 1, 4 प्रेम तामाङ रसुवा, 5 मदन राई खोटाङ। समानुपातिक तर्फको बन्द सूची तयार पार्न कार्यालयलाई जिम्मेवारी दिने, उम्मेदवारीको तय गर्न साथै विभिन्न पक्षहरूसँग वार्ता छलफल र आवश्यक निर्णय गर्न कार्यालयलाई अधिकार दिने। केन्द्रीय कार्यालय नयाँ शक्ति पार्टी नेपाल। यसरी नयाँ शक्ति पार्टीले आफ्नो बैठकबाट यो वक्तव्य जारी गरेको छ। यही नयाँ शक्ति पार्टीको केन्द्रीय कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिसँगै आजको यो सामग्रीबाट हामी बिदा हुन्छौँ। नमस्कार।